हिजडाको मिनिङ भन्नु र मेरो आमा र उर्मिला किन बिचमा आयो त्यो भन्नु मलाई छिटो।
गल्ती भयो मबाट।
गल्ती मैले तपाईँ सीमा परियार पहिला गएँ भनेर भनेको थिएँ। अब उर्मिलाकै सासु ससुराले थाहा भयो भने त त्यसको सम्बन्ध बिग्रिँदैन, फोकटमा चलिरह राम्रो चलिरह सम्बन्ध बिग्रिँदैन।
तर कुनै दिन तैँले दुःख पाएर आइस् भने मैले भने नि तँलाई म बहिनी होस् भनेर म माया दया गर्छु के सीमा, कसम गर्छु मैले मेरो छोरीको कसम खाएर, किनभने कोही पनि छैन बरु। त्यही भएर अर्काको बारेमा नबुझी नगरी बोल्न हुँदैन, बुझिस्? बोल्नु अर्काको घरायसी कुरामा झन् बोल्नै हुँदैन। मलाई राडीफुडी भनेर तैँले के पाइस् ल भन त सीमा, के पाइस्? देखि युट्युबमा आएर नराम्रो गर्ने कि नगर्ने?
होइन, गर्दैन अबदेखिबाट।
गर्यो भने के पनिसमेन्ट गर्ने ल भन त? राम्रो पनि भन्न सक्छौ त मेरो बारेमा, खालि नराम्रै गर्नुपर्छ त।
होइन, तपाईँहरूको विषयमा म केही भन्दा पनि भन्दैन, म केही भन्दा पनि भन्दैन, केही गर्दा पनि गर्दैन। अब मैले अब दिन्छु भने
हाम्रो चाहिँ के भएको छ भने सीमाले चाहिँ अब म केही पनि भन्दिनँ भन्ने शर्तमा चाहिँ म बिदा भएको छु। मलाई केही उ गर्न पनि छैन, मलाई केही के अरे नराम्रो उसलाई भन्नु पनि छैन। मैले कति भन्नु भने राम्रो नराम्रो के के छ, अब त्यही हो। वा उसले भनेको सुनिहाल्नुभयो, अबदेखि भिडियो हाल्दिनँ यो हाल्दिनँ भनेर भनेको छ, नहालोस्, त्यही हो मेरो पनि माग त्यही हो कि कसैले कसैलाई नराम्रो नगरौँ। किनभने अस्ति पनि एउटा गरी खाने भाँडो उड्यो नि त एकजनाको, मेरो बारेमा ए यससँग सुती यससँग उठी भन्दै हाल्दाखेरि उसको युट्युब च्यानलै साइबर ब्युरोले उडाइदियो नि त। तपाईँ आफू सुरक्षित हुनु क्या पहिला।
अझ मान्छेले जति गरेछ त्यो पनि सोच्नुपर्छ है। प्रब्लम।
केस तिमीले फेरि पनि यस्तै गरी टर्चर गर्ने, मलाई बेला बेलामा न्यु खोज्ने, त मेघा केसी राणी फुडी होस् त कस्ती आइमे होस् हामीलाई थाहा छैन भन्न खोज भन्यौ भने चाहिँ मैले तिमीलाई के पनिसमेन्ट दिने भन न।
होइन, होइन, अबदेखिबाट मैले भिडियो बनाउँदैन। बनाएर यदि बनाएछ भने तपाईँहरू म माथि केस गर्न सक्नुहुन्छ। यही भिडियो मार्फत मैले भन्दैछु, म बनाउँदा पनि बनाउँदैन, म केही बोल्नेवाला पनि छैन, बनाउँदा पनि बनाउँदैन, जति बनाए बनाए, प्राइभेटमा छ है त्यो भिडियो।
हो त्यस्तो डर लाग्दो रहेछ त फेरि प्रायः।
अनि
मेरो दिदी आउन सक्दिनँ यसरी बोल्नलाई, थाहा छ? त्यसको मिलेको घर परिवार नि अब त्यसको सासु ससुराले यो भिडियोहरू देख्यो भने के भन्छन् त्यसलाई, सोच्नु त।
मसँग हाल पैसा केही पनि छैन है, हाल पैसा छैन। अनि
मैले जति उसलाई गुण गरेँ उसले मेरो बेइज्जत गरेको छ, चाहे त्यो टिकटक लाइभमा बसेर होस्, हाम्रो घर छोड्ने बित्तिकैदेखि तिनीहरू कस्ता छन् हामीलाई थाहा छैन भन्ने, अनि को मेघा केसी दिदीकोमा गए, को मेघा केसी चिन्दिनँ, तिनीहरूले बोलाएको छन् र जानु, किन हामी खानु पाएन र त्यसकोमा जानु भन्नेदेखि लिएर होइन धेरै कुरा छन् उसले मलाई गरेका। त्यो उसले सरी भन्नुपर्छ, कसरी सरी भन्छौ भन ल।
मैले तपाईँलाई केही भनेको थिइनँ, फोकटमा मेरो भिडियो आयो, हजुरबाहरूले गाउँतिर देखे, अब अङ्कलहरूले देखे, मलाई म्यासेज गरेर सबले म्यासेज गरिरहन्, मलाई थाहा। म भन्दैछु त, म भन्दैछु हिजडा मिनिङ भन्नु, त्यसको मिनिङ भन्नु त, हिजडाको मिनिङ भन्नु त एकचोटि। मलाई नि दिदी अरूभन्दा मेरो आमा र दिदी बिचमा आएको मलाई रिस उठिरहेको क्या लास्टै, किनकि जे भयो नि पहिला गएको भयो नि त्यो मेरो आमा थिए, मेरो आमा हो, मैले मेरो आमा हो, पहिला गएँ मेरै आमा हो अहिले पनि ल। तर बिचमा किन आए, जब कि त्यसले मेरो आमाले तपाईँलाई चिनेकै छैन के, जब कि मेरो आमाले तपाईँलाई चिनेकै छैन, त्यो पहिला गएको, तेरो आमा पहिला गएको, तेरो दिदी पहिला गएको देखिनस् भनेको किन, किन मेरो आमा किन बिचमा आयो त्यो भन्नु। रोएर नबस्नु, आमा कसम मैले हात उठाउँछ है, मैले भन्दैछु, मलाई यो दिदी जस्तो म छैन, मलाई कसैको माया दया लाग्दैन, मेरो परिवारमा कसैले औँला उठाउँछ भने म मार्न नि तयार हुन्छु, यति कुरा याद राख्नु। भन्नु त्यो खुरु खुरु भन्नु त्यो छिटो हिजडाको मिनिङ भन्नु र मेरो आमा र उर्मिला किन बिचमा आयो त्यो भन्नु मलाई छिटो।
गल्ती भयो मबाट।
गल्ती मैले तपाईँ सीमा परियार पहिला गएँ भनेर भनेको थिएँ मैले,
गुरुङ रहेछ गुरुङ, अघि नागरिकतामा।
सीमा गुरुङ पहिला गएँ भनेर भनेको थिएँ मैले, थिएँ मैले।
सीमा पहिला गयो भनेर मलाई कमेन्ट आएपछि मैले मलाई भने
अनि सीमा पहिला गयो भने तपाईँलाई मात्रै भने हुन्छ, सीमाको कतिको नाम हुन्छ, नाम हुन्छ नि। सीमा पहिला गयो भनेर मैले तपाईँलाई भनेको थिएँ, तपाईँकै नाम थर पुरै तोकेर भनेको थिएँ, फ्यामिली नै पुरै निकालेको थिएँ, तर तपाईँले मेरो फ्यामिली निकाल्नु भयो नि त बिचमा, मेरो फ्यामिली किन बिचमा आयो? अब मलाई भने म सक्छु नि त, मेरो आमा आएर बोल्न सक्दैनन् नि त, यसरी बोल्न सक्छन् त? मेरो आमा यसरी बोल्न सक्दैनन्, मेरो दिदी आउन सक्दिनँ यसरी बोल्नलाई, थाहा छ? त्यसको मिलेको घर परिवार नि अब त्यसको सासु ससुराले यो भिडियोहरू देख्यो भने के भन्छन् त्यसलाई, सोच्नु त। मेरो दिदीको त जिन्दगी बर्बाद हुन्छ। मेरो आमा त अब यहाँ आएर बोल्न सक्दैनन् नि त, युट्युबमा जे भयो भने मिडियामा आएर बोल्न सक्दैनन्, सक्छन्? त्यही पनि मेरो आमाले तपाईँलाई केही भनेको थियो? थियो भन्नु थियो? उर्मिलाले तपाईँलाई केही भनेको थियो फोन गरेर म्यासेजमा अथवा भिडियोतिर? तपाईँकोबाट क्लिप काटेर मेरो टिकटकमा हाले नि, यो मेरो हजुरबाले हेरेको रहेछन् क्या, फोन गरेर के भन्छन्, यो भिडियो क्या हालेको तेरो, कोसँग के गरिस् तैँले भनेर। मैले के जवाब दिनु भन्नु ल? मैले तपाईँलाई केही भनेको थिइनँ, फोकटमा मेरो भिडियो आयो, हजुरबाहरूले गाउँतिर देखे, अब अङ्कलहरूले देखे, मलाई म्यासेज गरेर सबले म्यासेज गरिरहन्, मलाई थाहा, मैले कसैको रिप्लाई दिन सकेको छैन। मेरो आमा किन बिचमा आयो त्यो भन्नु मलाई? आँसु पुसेर मलाई माया दया केही लाग्दैन। मैले आफ्नै आमा रुँदा त मैले माया गर्दिनँ भनेपछि, माया दया देखाउँदिनँ भनेपछि तपाईँ त को को? मेरो आमाले तपाईँलाई के भनेको थियो? के दुश्मनी छ? छ?
छैन छैन, तिम्रो आमाले केही भनेको छैन। गल्ती भयो, मबाट भयो, गल्ती भयो।
भन्यो।
मैले तिमीलाई, तिम्रो आमालाई भने, तिम्रो दिदीलाई भने, तिमीलाई भने, गल्ती भयो। मलाई मेरो नाम लिएको भएर चाहिँ मलाई मान्छेले कमेन्ट गरे भएर तिमीलाई भने तिमीलाई भने भने भएर मलाई रिस उठ्यो हेरेर।
ए मेरो आमा किन बिचमा आयो त? मेरो
नगर है सल्लो, नगर।
आमा किन बिचमा?
हात नहान, हात नहान, नहान्न सल्ना, छोड्दे के।
मेरो आमा किन बिचमा आयो? मेरो आमा किन बिचमा आयो त? मेरो आमाले यसको के बिगारेको थियो? त्यो आएर भिडियोमा बोल्न सक्छ म जस्तो? मेरो आमा भिडियोमा आएर बोल्न सक्छ? तँ जस्तो पातर पातर गर्दै हिँड्ने त होइन नि त। जे भयो नि मेरो आमा, तपाईँ खुट्टा उता लाग्नु, तपाईँ जस्तो सोझो नि परिनँ म यति।
नहानै नहान,
मैले आजसम्म तपाईँको कारणले म सोझो बनेर यसलाई अघिसम्म मैले आउनु बित्तिकै दिन्छु भनेको सोझो भएर बसेको छु।
नहान्न त हात चाहिँ अब भयो त, नहान के नहान, छोड्दे।
म केस हालिदिन्छु अब, रोक्कोस् सबै चिज, मलाई मतलब छैन। अलिकति हुन्छ नि यार, मसँग दुश्मनी छ त मसँग बोल्नुपर्छ नि, मेरो फ्यामिली किन बिचमा आउँछ त? मेरो फ्यामिली म जस्तो छैन नि त, आएर बोल्न सक्दैन नि त यसरी मिडियामा अगाडि आएर बोल्न सक्दैनन् मेरो फ्यामिली। आउन साथै हान्थेँ कि तपाईँको कारणले म चुपचाप बसेँ कि, किनकि तपाईँ हो नि त आएको त। छोड्दे भनेर हुँदैन नि त दिदी, तपाईँ जस्तो कमलो मन छैन मेरो, म त भर्खरै पनि पिक्लिकै पारिदिन सक्छु, मलाई केही डरसर लाग्दैन, केही लाग्दैन। किनकि यहाँ त मसँग दुश्मनी छ भनेपछि मेरो बारेमा बोल्नुपर्ने हो, मेरो परिवारको बारेमा होइन। जति जे भयो नि, जति छोडेरै गए पनि हुन त मेरो परिवार हो नि त, मलाई माया लाग्छ नि त तिनीहरूको। अब तिनीहरूलाई पनि बाटोमा सोध्लान् रे, तेरो त यस्तो भयो उस्तो भएको थियो। अब उर्मिलाकै सासु ससुराल थाहा भयो भने त त्यसको सम्बन्ध बिग्रिँदैन, फोकटमा चलिरह राम्रो चलिरह सम्बन्ध बिग्रिँदैन। अरूको घर परिवार बिगारेर के पाउनुहुन्छ क्या तपाईँले भन्नु नि? के पाउनुहुन्छ? के पाउनुभयो?
सरी भनी त, सरी भनिसकी त, सरी भनी नर।
ए दिदी, सरी भनेर त्यो घर परिवारको इज्जत फिर्ता आउँछ? आउँछ फिर्ता? सरी भनेर मन दुखेको निको हुन्छ? रोएर नदेखाउनु, रुन मलाई नि धेरै मन लागेको तर कन्ट्रोल गरिरहेको छु म। यस्तो हिँड्नु दिदी, जाउँ, म त केस हालिदिने हो, भिसा सिसा गयो भाडमा। अघिसम्म सोचिरहेको थिएँ दिदीको कारणले के सोचिरहेको थिएँ थाहा छ? याद नगरी नगरिकन दिमागमा त्यो कुरा नल्याई नल्याई उता टोइलेट गई गई त्यहाँ बसेर शान्त भएर सोची सोची म बसिरहेको थिएँ, किनकि
सरी, मबाट गल्ती भयो, मैले भन्नुहुन्थ्यो नि।
मैले केस हालिदिन्छु, मलाई यो रोएर मलाई पनि केही मतलब होइन। सरी भनेर मन दुखेको निको हुने होइन, सरी भएर गएको इज्जत फिर्ता आउने होइन। इज्जत जानलाई समय लाग्छ होला, समय लाग्दैन होला इज्जत जानलाई। इज्जत कमाउनलाई धेरै समय लाग्छ के, धेरै मिहिनेत गर्नुपर्छ त्यो इज्जत कमाउनलाई, त्यति पनि बुझ्नु।
उता गएर बोल्नु।
म छेउमै जान्न क्या दिदी, मलाई यस्तो हान्न मन लागेको छ नि, मैले अहिले यहाँनिर मैले के गर्छु भने मैले कसम अरूभन्दा नि मलाई मेरो आमा र दिदी बिचमा आएको रिस उठेर आयो क्या। प्लस हिजडाको मिनिङ भन्ने, हिजडाको मिनिङ त्यो त मैले बिर्सेछु। हिजडाको मिनिङ हिजडा अब केटा हो कि केटी हो भनेर मलाई थाहा छ नि त।
हिजडै भनेकी छैन उसले, यस्तो भनिछे, उसले के भनिछ भने यस्तो भनिछ सरलु, केटा हो कि केटी हो भनेको हिजडा भनेको हो क्या, उसले भन्न खोजेको त्यही हो।
त्यही अब हिजोडाको मिनिङ भन्नु न त, केटा
हेर्दाखेरि केटी हो, हेर्दाखेरि केटा जस्तो छ, यस्तो उस्तो भनिँदो रहेछ।
केटी हो हेर्दाखेरि केटा जस्तो छ भनेको त्यो त इन्सल्टै भयो नि त मेरो त, भएन? तपाईँ आफै तपाईँले यसको बारेमा पढेको तपाईँ बुझ्नुहुन्छ नि त।
त्यही हो भन्न खोजेको, त्यही तेस्रो लिङ्गी भन्न खोजियो।
गल्ती भयो मबाट, मैले भन्।
अब यो
अझ मान्छेले जति गरेछ आफूले गरेछ त्यो पनि सोच्नुपर्छ है। प्रब्लम।
म छोड्दैन
अनि हामी लाग्दिन्छौँ घरतिर।
मलाई त कसैको सम्पत्ति चाहियो नि होइन, केही चाहियो होइन। मलाई त मेरो त बदनाम भएको छ, म त राँडी, म त कुडी, म त बेइज्जती आइमाई, मेरो त त्यस्तो भएको छ नि त।
हल्का अगाडि बस्नु, हल्का अगाडि बस्नु।
यसलाई त मेरो इज्जत चाहियो हो। बुढासँग त इज्जत गयो गयो, दुनियाँले मेरो इज्जतमा औँला उठाउन त कोही पनि होइन। यता फर्क न, यता फर्क अनि उता गऱ्यौ। साथीहरू, म सीमालाई यहाँ केही भन्न आएको होइन, उसले मलाई सरी चाहिँ भन्नै पर्छ। हेर्नु, उसलाई मैले, उसले आफ्नोलाई ऊ गरोस् नगरोस् होइन, आफूले एक्सेप्ट गरोस् नगरोस्, तर सीमालाई मैले धेरै गरेको छु र उसले मेरो बेइज्जत त्यत्तिकै, मैले जति उसलाई गुण गरेँ उसले मेरो बेइज्जत गरेको छ। चाहे त्यो टिकटक लाइभमा बसेर होस्, हाम्रो घर छोड्ने बित्तिकैदेखि तिनीहरू कस्ता छन् हामीलाई थाहा छैन भन्ने, अनि को मेघा केसी दिदीकोमा गयो, को मेघा केसी चिन्दिनँ, तिनीहरूले बोलाछन् र जानु, किन हामी खानु पाएन र त्यसकोमा जानु भन्नेदेखि लिएर होइन, धेरै कुरा छन् उसले मलाई गरेका। उसले सरी भन्नुपर्छ, कसरी सरी भन्छौ भन बहिनी।
सरी मेघा दिदी, मैले जे भने भने विगतमा सरी, अबदेखिबाट केही पनि भन्दैन। अनि अबदेखिबाट भिडियो पनि आउँदैन तपाईँको विषयमा। अनि सलुलाई पनि सरी, मैले सलुलाई त्यस्तो भने, सबैलाई माफी माग्छु, माफ गर्नु होला। अनि मैले अनि अर्को कुरा, अनि मैले अरूहरूले कमेन्ट गरेर खायो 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 भने भएर चाहिँ अनि मैले पैसा तिर्छु भनेर भनेको थिएँ है। अनि भनेको थिएँ, अहिले मसँग हाल पैसा केही पनि छैन है, हाल पैसा छैन। अनि त्यही भएर अनि
रमाइलो लागिरहेछ सीमा, यस्तो हुँदा खुसी लाग्यो तँलाई?
ल अब आफ्नो मोबाइलै गयो, कहाँ खुसी लाग्यो।
मलाई त खुसी लागेन नि, मलाई त अनुहार हेरेकी टिट लाग्छ कि कोही छैन नि त, टिट लाग्छ कि। अबदेखि भन्दिनस् युट्युबहरूमा आएर नराम्रो गरिस् भने के पनिसमेन्ट गर्ने ल आफै भन्।
भन्दैन, म यति मात्रै भन्छु, मैले पैसा दिन्छु भनेर भने हो होइन, म पैसा दिन चाहिँ सक्दिनँ है, अहिले मसँग छँदा पनि छैन है। अनि दाइले के भन्नुभयो भन्दाखेरि मोबाइल लिएर आउने अनि भन्नुभयो है। अनि मसँग पैसा पनि छैन, त्यही भएर मैले दिन्छु भनेर मैले जोसमा भनिहालेँ। सबैलाई यही लाग्यो कि सीमाले दिन्छु, सीमाले दिन्छु भनेर भनेपछि सीमाले दियो होला भन्ने भयो होला।
अनि भन्ने किन त नि, दिए होला बिचरा सीमालाई खाना पनि दिएनन्।
तर मैले दिएको चाहिँ छैन, पैसा दिएको चाहिँ छैन। मसँग पैसा नभएको कारणले गर्दाखेरि चाहिँ म दिएको छु।
सुन न सीमा, तिमीले मेरो बेइज्जत गर्नलाई 15-20 दिन कुर्यौ त, एक पछि अर्को बेइज्जत गर्यौ, एक पछि अर्को बेइज्जत गर्यौ। मैले त सहेँ नि त सीमा, तिमीलाई पनि मैले अहिले पनि तिमीलाई मैले भने क्या, मलाई के भन् मेरो दिदी छोरी सबैजना घर परिवारबाट के भनेछन् भने त्यसलाई पनिसमेन्ट हो कि त्यसले त्यसको मोबाइलै खोज, त्यसलाई पनिसमेन्ट हो, पनिसमेन्ट हो भनेका छन्। त्यही पनि मैले कुरा बनाएर मिल्छ कि भनेर ल फोन गर भन्दा मलाई घरमै नछिर भन्ने जस्तो भएपछि म त जानु पर्यो नि त यार। मेरो त त्यही दिदी त्यही छोरी, जति रिसाए नि जति कराए पनि त्यही बुढो हो नि त भोलि म बस्ने त। म त अर्का केटासँग जान पनि सक्दिनँ, इन्जोय रमाइलो गर्दै हिँड्न पनि सक्दिनँ, मेरो नेचर पनि त्यस्तो छैन। अनि उनीहरूले भनेको त मैले मान्नु पर्यो, मलाई लान मन थिएन, मैले त एक्सक्युज रोको। अनुहार देख्ने बित्तिकै सुरुमा माया लाग्यो क्या मलाई त झन्, आफूले माया गरेको बच्चा हो, दुई छप्पड लाउँछु के भएर आफूले माया गरेको बच्चा हो, आफ्नो बहिनी हो जस्तो पनि लागेको थियो। तर मैले सकिनँ क्या त्यो कुरा, ऊ रुने बित्तिकै मेरो मन पग्ल्यो कि। मलाई मान्छेले बुझ्छन् तर ढिला बुझ्छन् कि, ढिला बुझ्छन्, बुझ्ने मान्छेहरू छन् तर ढिला बुझेका छन् सबैले। त्यो मान्छे लक्ष्मीको बुढाबुढी पनि पर्छन् के, उनीहरूले मलाई भन्छन् क्या।
ल जाम जाम भन्न दिनु, अब जाम।
ल राम्ररी बस सीमा, अबदेखि युट्युबमा आएर नराम्रो गर्ने कि नगर्ने?
होइन, गर्दैन अबदेखिबाट।
गर्यो भने के पनिसमेन्ट गर्ने ल भन त, राम्रो पनि भन्न सक्छौ त मेरो बारेमा।
खालि नराम्रै गर्नुपर्छ त।
होइन, तपाईँहरूको विषयमा म केही भन्दा पनि भन्दैन, म केही भन्दा पनि भन्दैन, केही गर्दा पनि गर्दैन। अब मैले अब दिन्छु भनेर भनिहालेँ, अब मैले मेरो तर्फबाट दिनुपर्ने चिज मैले दिएँ है, सानो दिनुभयो भने दिएँ, नदिएको होइन है, मैले दिइसकेँ फेरि है। अब यस्तो हुन्छ, अब मेरो तर्फबाट चाहिँ तपाईँको कुनै पनि भिडियो पनि आउँदैन। अब जति थियो पहिला पहिला भिडियो, अब त्यो अब के गर्ने, अब त्यो मैले त प्राइभेट गरेर राख्दैछु है, प्राइभेट गरेर राख्दैछु। अब त्यो के भन्छ, त्यो पब्लिक चाहिँ म गर्दैन।
होइन, भिडियो आउँदैन थाहा पाएँ, इनकेस तिमीले फेरि पनि यस्तै गरी टर्चर गर्ने, मलाई बेला बेलामा न्यु खोज्ने, त मेघा केसी राणी फुडी होस् त कस्ती आइमे होस् हामीलाई थाहा छैन भन्न खोज भन्यौ भने चाहिँ मैले तिमीलाई के पनिसमेन्ट दिने भन न?
होइन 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 होइन
तिमीलाई चाहिँ के पनिसमेन्ट गर्ने भन न?
होइन,
तिमीले दिने कुरा दियौ।
अबदेखिबाट मैले भिडियो बनाउँदैन। बनाएर यदि बनाएछ भने तपाईँहरू ममाथि केस गर्न सक्नुहुन्छ, यही भिडियो मार्फत मैले भन्दैछु। म बनाउँदा पनि बनाउँदैन, म केही बोल्नेवाला पनि छैन, बनाउँदा पनि बनाउँदैन, जति बनाए बनाए, प्राइभेटमा छ।
प्राइभेटमा किन राख्यौ भिडियोहरू, के भएर राख्यौ? फेरि डर पनि लाग्दो रहेछ तिमीलाई, प्राइभेटमा राख्ने, बोल्ने बोल्ने प्राइभेटमा राख्ने किन राख्यौ भन त? डर आँटेर अटेर जो मेरो चाहिँ को छ पछाडि, कोही छ? म पनि एक्लै हो, म डराउँछु, गरेपछि गर्ने नि, आइज कुस्ती खेल्ने हो खेल्ने हो भन्ने टाइपको हो क्या। डर पनि लाग्दो रहेछ फेरि तिमीलाई, प्राइभेटमा किन राख्यौ ल भन त? छ केही शब्द छ सीमा? छैन।
छैन।
ल राम्ररी बस, सक्छौ त्यो छोरीलाई पनि ल्याएर तिमीसँगै राख। जुन चाहिँ तिमीले भन्यौ त्यो शब्द गलत हुने र उनीहरूले भनेका शब्द मलाई भनेर भनेको रहेछन्, उल्टो हो। म यहीँबाट भन्छु, सबै थाहा पाउन् है। भन्ने भए तिमीले मलाई, मैले फेरि पनि भन्छु, भन्ने भए तिमीले मलाई कति कुरा सुनाएकी थियौ त्यो म यहाँ रिपिट। राम्ररी बसीमा हेर है, मान्छे चिन, त्यही हो मैले भने जस्तो। मैले भने नि मेरो घरमा अलाउड छैन, मैले अघि नै भनिसकेँ। र कुनै दिन तैँले दुःख पाएर आइस् भने मैले भने नि तँलाई म बहिनी होस् भनेर म माया दया गर्छु के सीमा, कसम गर्छु मैले मेरो छोरीको कसम खाएर, किनभने कोही पनि छैन। बरु यो सलिनाको त आमा छ, बाउ छ, छुट्टिनु त भएको हो, हजुरबा छ, जग्गा जमिन छ यिनीहरूको, दाजु छन्, दिदीहरू छन्, यसको को छ भनेको के कोही छैन। यसले बुद्धि बिगारेर मलाई नराम्रो किन भनेको? जुन चाहिँ दिदी बिचमा आएर त्यत्रो गर्मीमा पनि बसेर होइन सम्झाएर बरु विदेश जा नानी, यस्तो गर, धेरै नसके नि 10-15 हजार म हालिदिउँला, मैले यतिसम्म पनि भनेको हो क्या। मैले हिमेश सरलाई पनि कुरा गरेको थिएँ, 20,000 हालिदिएँ भनेको थिएँ भन्दा अघि कुरा निकालेँ नि हिमेश दाइले, बाटो राखेको भए बरु पैसै दिन्थेँ तँलाई 10-15 हजार बाहिर जाने बेलामा ला नानी खर्च भने तैँले बाटो राखिनस् भने नि उनले नि। नरो, रोएर केही हुँदैन, राम्ररी बस, नरो। त्यही भएर अर्काको बारेमा नबुझी नगरी बोल्न हुँदैन, बुझिस्? बोल्नु अर्काको घरायसी कुरामा झन् बोल्नै हुँदैन। मलाई राँडीफुडी भनेर तैँले के पाइस् ल भन् त सीमा, के पाइस् त? मलाई त तेरो माया लाग्छ कि कस्तो, मैले पालेको बच्चाहरूभरिमा मलाई माया लाग्ने सलिनाको हो, त्यसपछि यसको हो। मैले आजसम्म जति बच्चा हेरेँ, 2 महिना, 4 महिना, 5 महिना, 5 वर्षै हेरेँ सलिनालाई, तर मलाई माया लाग्ने पहिला सलिनाको अनि यसको हो क्या, सीमाको। किन किन सलिनाले मलाई सुत्केरीमा गुण गरेकी छिन् है, मेरो बच्चा हुर्काइदिएकी हुन्। म सबैलाई ठोक्काका साथ भन्छु, जसलाई जहाँ गए पनि त्यही भन्छु है। उसको कोही छैन क्या, कोही, बरु मेरो छ होला मामा। हाम्रो चाहिँ के भएको छ भने सीमाले चाहिँ अब म केही पनि भन्दिनँ भन्ने शर्तमा चाहिँ म बिदा भएको छु। मलाई केही उ गर्न पनि छैन, मलाई केही के अरे नराम्रो उसलाई भन्नु पनि छैन। मैले जति भन्नु भने राम्रो नराम्रो के के छ, अब त्यही हो। उसले भनेको सुनिहाल्नुभयो, अबदेखि भिडियो हाल्दिनँ, यो हाल्दिनँ भनेर भनेको छ, नहालोस्, त्यही हो मेरो पनि माग, त्यही हो कि कसैले कसैलाई नराम्रो नगरौँ। किनभने अस्ति पनि एउटा गरी खाने भाँडो उड्यो नि त एकजनाको, मेरो बारेमा ए यससँग सुती यससँग उठी भन्दै हाल्दाखेरि उसको युट्युब च्यानलै साइबर ब्युरोले उडाइदियो नि त। त्यही भएर आफू सुरक्षित हुनु क्या पहिला, अर्कालाई खेदो खन्ने होइन, आफू कमाउनु, राम्रो काम गर्नु, खानु, म सबैलाई भन्दै चाहन्छु। र सीमालाई पनि कसम राम्रो गर, नराम्रो तिम्रो मैले कहिल्यै नि चाहेको होइन, मैले मेरो छोरीको कसम खाएर भने अघि पनि। त्यही भएर राम्रो गर, राम्रो देख्न पाऊँ। अनि तिमी अझै बुझ्दै जान्छौ मेघा दिदी भनेको कस्तो मान्छे, तिमीलाई अलिअलि त अहिले नै फिल भयो होला, तिमीलाई अझै पनि बुझ्दै जान्छौ, पछि तिमीलाई फिल हुन्छ, अझै उमेर हुँदै गएपछि यस्ती थिए मेघा दिदी भन्ने, यस्तै थिएँ मैले जति खेदो खन्दा पनि मेरो राम्रो चाहने रहेछ भनेर चाहिँ तिमीले अहिले पनि तिमीलाई लाग्यो कि लागेन? मनदेखि भन त सीमा, लाग्यो नि? मेघा दिदी राम्रै रहेछ, मुखको मात्रै छुच्ची रहेछ भन्ने लाग्यो नि? अघि तिमी आफैले भन्यौ भन्यौ भन्न अफ क्यामेरा भन्यौ नि, हो त्यस्तै छु म। हेर, म केही कुरा अरूलाई नराम्रो पनि भन्दिनँ, मलाई त्यस्तो नचाहिने कन्ट्रोभर्सिजहरू गर्न आउँदैन, म रियालिटी कुरामा बोल्छु। मलाई मान्छेले के बुढालाई के अरे कन्ट्रोभर्सिजमा ल्याएर बुढालाई नराम्रो गरेर कमाइस् भन्छ के, कन्ट्रोभर्सिजमा ल्याउन बुढा पर्दैन के। जस्तै सीमाले मलाई न्यु खोज्यो नि, ए वार पार वार पार वार पार दुईजना गरेको गरे यहाँ नआएर यो नसल्टाउने के यो कुरा, एक महिनासम्म वार पार गर्ने, फेरि उसको सकिन्छ, फेरि अर्को को छ त अहिले चलेको भ्लगर, त्यो एकजनालाई पक्रिने, फेरि त्योसँग न्यु खोज्ने, त्यत्तिकै ए नाइटो देखाइ भन्ने, यस्तो गऱ्यो भने जे पाइदिए त्यस्तो गरे पनि भ्युज जान्छ क्या। म भनेको त नचाहिने कन्ट्रोभर्सी गर्दिनँ, सत्य बोल्छु क्या, सत्य बोल्छु, जे हो त्यही, चाहे मेरो श्रीमान होस्, चाहे यसको बारेमा होस्, चाहे सलमाको बारे, चाहे यसको दिदीहरूको बारेमा, सत्य बोल्ने मान्छे चाहिँ हो म। सीमालाई चाहिँ गुड लक, राम्ररी बस है, ल ल राम्ररी बस।